आइतबार सुन्दरी घाटमा मेला लाग्यो। ठूला मान्छेहरूको सानो मेला। अक्सर सरकारी अधिकारीको बाटो नपर्ने सुन्दरी घाटमा आइतबार भने बाक्लो उपस्थिति थियो। खाद्य प्रविधि तथा गुणस्तर नियन्त्रण, आपूर्ति, नेपाल प्रहरी, सशस्त्र र अन्य सरकारी निकायका उच्च पदस्थ अधिकारीहरूको जमघटले सुन्दरी घाटमा कुनै नयाँ हुँदैछ कि भन्ने कौतूहलताले सर्वसाधारण समेत भेला भइसकेका थिए। झाडीमा रूपान्तरण भइसकेको सुन्दरी घाटमा डोजर चलाएको थियो र एउटा कुनामा सानो खाल्डो, अर्को छेउमा टेन्ट र केही कुर्सीहरू। फोहोर व्यवस्थापनका लागि मुख्य स्थानका रूपमा परिचित सुन्दरी घाटमा करिब 3 करोड रुपैयाँका अखाद्य तथा म्याद गुज्रेका उत्पादनहरू नष्ट गरिएको हो। कार्यक्रममा सहभागी आपूर्ति मन्त्री दीपक बोहराले म्याद गुज्रेका र अखाद्य वस्तु बिक्री वितरण नगर्न व्यवसायीलाई चेतावनी दिनुभयो। उहाँले बजार अनुशासनहीनता तत्काल रोक्न निर्देशन दिँदै सरकार टुलु टुलु हेरेर नबस्ने चेतावनी दिनुभयो।
दाल चामलको पनि संस्था छ, तेलको पनि संस्था छ, खुद्रा व्यापारको पनि छ, ठुला व्यापारको पनि छ, सबैको छ। तर नेपाली जनताको संस्था छैन। भएको चाहिँ के भने चाहिँ सडे गलेको पनि खानुपर्ने, बजारमा जति पैसा भन्यो त्यतिमा किन्नुपर्ने, त्यो कुरा अब सह्य हुँदैन। त्यसको लागि नेपाली जनताको हक हितको सुरक्षा गर्नलाई सरकार सक्षम छ र सरकारले यो गर्छ भन्ने प्रमाण हामीले दिन खोजेका हौँ।
भदौ 31 गतेबाट सुरु भएको सरकारी निकायको संयुक्त अनुगमन असोज 17 गतेसम्म सञ्चालन भएको थियो। त्यसक्रममा टोलीले बिगमार्ट, मिगमार्ट, सेलवेज, भाटभटेनी लगायतका ठूला कम्पनी र अन्य साना व्यवसायहरूबाट दाल, चामल, मह, पिठो, दालमोठ, औषधि, सेम्पू, पानी लगायत खाद्य तथा औषधिजन्य अवैध सामग्रीहरू बरामद गरेको थियो।
व्यावसायिक घरानाहरू, डिपार्टमेन्टल स्टोरहरू, सेलिलुजहरू, बिग मार्ट आदिबाट हामीले चाहिँ यो म्याद नआएका, खास गरिकन यो उपभोक्ताहरूले प्रयोग गर्न नहुने अवस्थामा पुगेका सामानहरू बरामद गरेका छौँ।
आपूर्ति, खाद्य प्रविधि तथा गुणस्तर, उपभोक्ता हित संरक्षण मञ्च, प्रशासन र सञ्चार लगायत निकायको संयुक्त टोलीले 2 हप्ता बजारको अनुगमन गरेको थियो। अनुगमनका क्रममा बरामद भएका अवैध वस्तुहरूको नष्ट गर्ने क्रममा सुन्दरी घाटमा मन्त्री बोहराले अनुगमन निरन्तर सञ्चालन हुने प्रतिबद्धता व्यक्त गर्नुभयो। यो देखावटी भने मात्र नबनोस्, जनतालाई सेवा गर्ने ठाउँमा बसेकाहरूले अवैध मन पनि डढाउन आवश्यक छ। नभए सुन्दरी घाटको दृश्य नाटक र तमासा भन्दा पर केही हुने छैन। न्युज 24 का लागि क्यामेरामा केशव निरोलाका साथ टिभी जर्नलिस्ट तिलक गुर्मसानको रिपोर्ट।